एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा धेरै थापाहरू बस्ने गर्थे। त्यसैले त्यस गाउँको नाम नै थापागाउँ भनेर चिनिन्थ्यो। त्यस गाउँमा फत्ते नाम गरेको एकजना मान्छे थियो। फत्ते हुन त सामान्य मान्छे जस्तै थियो, तर उनीमा कुनै अनौठो शक्ति थियो, जो शक्ति गाउँका कसैसँग पनि थिएन। सानैदेखि उसले मरिसकेको मान्छेको आत्मा देख्न सक्थ्यो। त्यस बेलासम्म उसले धेरै मान्छेको आत्माहरू देखिसकेको थियो। खेतीपातीको समय थियो। एक दिन फत्तेमान खेत जान भनी हिँड्यो। उसले श्रीमतीलाई भन्यो, सानी, छोरा सागर आयो भने मलाई खेतमा गएको छ भनिदिनु र उसलाई पनि पठाइदिनु। तिमीले पनि छिटो गरेर आउनु। श्रीमतीले भने, हुन्छ नि, म पनि छिट्टै गरेर खाजा लिएर आउँछु। त्यसपछि फत्तेमान हातमा कोदालो लिएर खेततर्फ लाग्यो। उसको खेत घरदेखि निकै तल पर्थ्यो। बाटो लामो थियो। फत्तेमान खेतमा पुग्यो र खेत खन्न थाल्यो। दिउँसो सानी खाजा लिएर आई। खाजा खाएर फेरि बाबु छोरा फत्तेमान र सागर काममा जुटे। साँझ काम सकिएपछि फत्तेमानले छोरालाई भन्यो, सागर, म गाईलाई घाँस काटेर ल्याउँछु, तँ घरमा जा अनि मम्मीलाई खबर भनिदिए। त्यसपछि फत्तेमान घाँस काट्न जङ्गलतिर लाग्यो। घाँस काट्दै गर्दा उसले अचानक एक अनौठो दृश्य देख्यो, जो एउटा रुखको पछाडिबाट फत्तेमानलाई हेरिरहेको थियो। फत्तेमान त्यो दृश्य देखेर काम गर्दा गर्दै रोकियो, तर त्यो प्राणीदेखि कति पनि डराएन, किनकि उसका लागि त्यो दृश्य कुनै नयाँ कुरा थिएन। जीवनमा उसले अनेकौँ यस्ता डरलाग्दा दृश्यहरू देखिसकेको थियो। उसलाई लाग्यो, अँध्यारो बढ्दैछ, दिउँसोको समय यो मान्छेको हो, तर रातको समय भनेको त भूत र मसानको हो। त्यसैले उसलाई लाग्यो अब घर फर्कनै पर्छ। उसले काटेको घाँस सबै जम्मा गरेर घरतर्फ लाग्यो। भोलिपल्ट फेरि फत्तेमान गोरु लगेर खेतमा गयो र दिनभरि काम गर्यो। साँझ भयो। फत्तेमान गोरु फुकाएर आफ्ना हात खुट्टा धुँदै थियो। त्यसै समयमा उसले फेरि उही हिजोको अनौठो प्राणी देख्यो। यसपटक त्यो प्राणी फत्तेमानको खेतमा उभिरहेको थियो। झट्ट हेर्दा त्यो प्राणी आधा मानिस र आधा जनावर जस्तै देखिन्थ्यो। उसले फत्तेमानलाई हेरिरहेको थियो। सेतो छाला, खाल्टो परेको आँखा। फत्तेमान अलि डरायो, किनकि उसले यस्तो चिज कहिल्यै देखेको थिएन। उसलाई अझ डर बढ्दै गयो। तेस्रो दिन फत्तेमान आफ्ना गाउँका मान्छेहरू सबैलाई आफ्नो घरमा बोलायो। उसले भन्यो, तपाईँहरू सबैलाई थाहा छ कि आज हाम्रो गैरी खेतको रोपाइँ हो। गैरी खेतको कुरा सुन्ने बित्तिकै एकजनाले भन्यो, होइन होइन, आज त हामी त्यो खेतमा जानै हुन्न। हजुरले भन्नुभएको होइन, हिजो अस्ति त्यहाँ डरलाग्दो चिज देखेको हो भनेर। फत्तेमानले भन्यो, होइन, यसमा डराउनु पर्दैन। तपाईँहरूलाई थाहा छ नि, म मरेका मान्छेको आत्मा देख्न सक्छु, त्यो पनि कसैको भड्केको आत्मा हुनसक्छ। फेरि अर्को मान्छेले भन्यो, बरु त्यो खेतमा पूजा लगाउँ र त्यो आत्मालाई शान्त बनाऊँ। सबैजना खेतमा जान तयार भए। खेतमा गए। समय बित्दै गयो, काम पनि सकिँदै गयो। साँझ पर्दा पर्दै काम सकियो। काम सकिएपछि फत्तेमानले सबैलाई धन्यवाद दियो। सबैलाई बिदा दिएपछि फत्तेमान घरका गाईबस्तुलाई घाँस काट्न थाल्यो। घाँस काट्दा काट्दै अँध्यारो बढ्दै गयो। फत्तेमान घाँस लिएर घरतर्फ जान लागेको थियो। अचानक फेरि उही भयानक जनावर खेतमा देखा पर्यो। त्यस जनावरले फत्तेमानलाई हेरिरहेको थियो। त्यो जीवको हातमा एउटा महिलाको काटिएको खुट्टा थियो। खुट्टाको अगाडि भागबाट रगत चुहिरहेको थियो। त्यो देखेर फत्तेमान डरायो। त्यसपछि त्यो अजीबको चिज हाँस्न थाल्यो। फत्तेमानलाई लाग्यो, यसले कुनै महिलालाई खाँदैछ, मैले यसलाई रोक्नुपर्छ भनी आफूसँग भएको हँसियाले त्यो चिजलाई प्रहार गर्यो। त्यो हँसिया त्यस चिजलाई नलागेर भुइँमा बज्रियो। त्यो चिज अचम्मको आवाज निकालेर गाउँतिर लाग्यो। त्यसपछि फत्तेमान घरतर्फ लाग्यो र उक्त कुरा श्रीमतीलाई सुनायो। फत्तेमानलाई डर लागिरहेको थियो कि त्यो प्राणीले गाउँमा कसैलाई मार्नेवाला थियो। नभन्दै अर्को दिन थाहा भयो कि गाउँको पुछारको घरकी एउटी आमाको मृत्यु भयो, तर मृत्युको कारण कसैलाई पनि थाहा भएन। धन्यवाद।